अनि जो जो पनि हैन फेल हुनुभयो, अलिकति आफूलाई थाहा छ, 14-15 वर्ष 16-17 वर्षको हुनुहुन्छ होला तपाईँहरू हैन, यो उमेरमा के चल्छ मनमा त्यो थाहा छ, I know हैन। तर सायद मर्ने पनि सोध्दै हुनुहुन्छ होला कोही कोही हैन, झुन्डेर घाँटीमा चट्ट लगाइदिएर फ्यानमा कोही हैन, त्यो सोध्दै हुनुहुन्छ होला के त पागल हो तपाईँ, फेल हुनुभयो होला एउटा विषयमा दुईटा विषयमा। सोच्नुहोस् त त्यो 126 जना विद्यार्थीलाई कस्तो भयो होला जसको परीक्षा पढ्नु पनि पर्छ, यो आवश्यक छ, अहिले नै पढ्यौ चाख्यौ नि त होइन, केही छैन, अगाडि बढ, जिन्दगी पुरै लामो छ, आफ्नो लागि जिउ, आफ्नो आमा बाउको लागि जिउ, जिन्दगी लामो छ नि। एउटा सानो एक्जामले सानो पेपरले तिम्रो लाइफको फ्युचर डिसाइड गर्दैन है, करियर डिसाइड गर्दैन। भोलि त्यसलाई सुधारेर पनि लान सक्यौ। फेलियर मान्छे सुनेको छैन होला, एउटा जापानिज छ जातमा, जापानिज कि चाइनिज हो जातमा, त्यो मान्छे कतिचोटि फेलियर भयो नि लाइफमा, तर त्यो मान्छे अहिले सायद एसियाको खतरा मान्छे मान्छु कि म चाहिँ खतरै मान्छु। त्यत्तिको फेलियर मान्छेले अहिले गर्दैछ, खतरै गर्दैछ। अलिबाबा कसको हो त थाहा होला नि, अलिबाबाको नाम त कतै सुनेको होला नि, त्यो मान्छे भनेको जातमा हो। कङ्ग्रेचुलेसन त भन्न चाहन्छु नै, तर यो एक्जाम अन्तिम एक्जाम होइन है, लाइफको हर पल हर क्षणमा चाहिँ एक्जामहरू भइरहन्छ। अनि एक्जामको कुरा आउँदाखेरि म एउटा कुरा भन्छु, स्कुलमा काहीँ कतै लेखिएको किताबमा भेटिएको लेखाइहरू पढेर रटेर घोकेर मान्छेहरू कुनै पनि एक्जाममा पास हुन सक्छन्, तर जसले जिन्दगीमा पढेको हुन्छ, बुझेको हुन्छ नि, जिन्दगीलाई पढेर बुझेको हुन्छ, ऊ जिन्दगीमा पास हुन्छ। के होइन, एक्जामको रिजल्ट आएछ, अलिकति निराशाजनक पनि छ होइन। राम्रो पास गर्ने भाइ बहिनीहरूलाई चाहिँ एकदमै धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र जो पनि अलि फेल हुनुभएको छ, लाइफमा फेलियर भन्ने कुरा पनि चाहिन्छ है, आवश्यक छ है। अब फेल हुनु भएपछि के बुझ्नुभयो त, के कुरामा कमी भयो, त्यसलाई सुधारेर फेरि अर्कोचोटि गर्ने पो हो कि। तपाईँ अहिले संसारको जुनसुकै ठाउँमा जानुहोस्, स्किल बनाउनुहोस्, स्किल बनाएर जानुहोस्। तपाईँसँग एजुकेसनको डिग्री हासिल होस्, तर तपाईँसँग स्किल नलेज भन्ने कुरा केही छैन भने त्यो डिग्री सिरानी लाएर सुत्नु बाहेक अरू केही उपाय नै लाग्दैन। त्यसैले के कुरा तपाईँहरूको बिच के कुरा भयो होला, तपाईँको ए प्लस ल्याउने साथी र तपाईँ फेल हुने साथीमध्ये के भिन्नता थियो होला? त्यही मेहनतको पढाइको त थियो होला नि है। त्यही भएर त एउटालाई ए प्लस भयो, एउटा साथीहरू भनेको चाहिँ स्कुल लेभलकै खतरा हो है। तिमीहरूले जेसुकै भन, स्कुल लेभलको साथीहरू एकदमै खतरा हुन्छन्। त्यो मेमोरी है सकेसम्म रियुनियन गर्ने कोसिस गर। आजको भ्लग यहाँलाई कस्तो लाग्यो भन्दा त आज मोटिभेसनलै भयो क्या, पुरै मोटिभेसनलै भयो। कसैले भन्दै होला त पागल हो, psych, this is wrong number है है, किनकि मोटिभेसन अहिलेको यो जेनेरेसनलाई आवश्यक छ। किनकि त्यो टाइममा मलाई मोटिभेसन दिने कोही पनि थिएन क्या। मैले पनि एज अ सुसाइड एटेम्प चाहिँ गरेको हो चाहिँ भन्दिनँ, तर म डिप्रेसन र एन्जाइटीमा चाहिँ पुगेको मान्छे हो है केटा हो। नेपाली दाजुभाइ दादा दिदीबहिनीहरू तपाईँहरू कस्तो हुनुहुन्छ? आज दिउँसो पुरै बिजी बिजी भएर छोरो गाह्रो भयो, अति गाह्रो भयो, सख्त गाह्रो भयो होइन। तर मलाई गाह्रो भयो भने तपाईँहरू खुसी हुनुहोस्, रमाउनुहोस्। म यही भगवान्सँग कामना गर्छु, मेरो फ्यामिली, मेरो सब्सक्राइबरहरू होइन खुसी भएको हेर्न चाहन्छु। भगवान्सँग यो कामना पनि गर्छु। टक्क यहाँनिर देख्न सक्नुहुन्छ, टक्क शुभ टाइममा आइएछ नि। ल ओम नमः शिवाय। मसँग चाहिँ आज मेरो भाइ हुनुहुन्छ होइन, हामी चाहिँ आज बेलुका ओए स्केटिङ ओए दाइ के छ सन्चै हुनुहुन्छ? आज त यस्तो छ त, यस्तो पऱ्यो ल होइन, यहाँनिर मान्छे म
ल ल, स्केटिङ सुरु भइरहेछ होला है।
कसको कसको यो दाइहरूको? एक दिन आउँछु दाइ, ल ल है त दाइ, हस् ल दाइ, ल गाह्रो छ, बब्बाल बनाएछ यार, खम्बाहरूमा हल्का उ गर भने चाहिँ दामी हुन्छ। स्केटिङ म पनि हल्का खेल्थेँ, मतलब भ्याकुदा उब्रे जस्तो त गर्न आउँथ्यो मलाई। गाह्रो छ, हल्का सानो भयो, हल्का होइन धेरै नै सानो भयो। आज कति गते हो भाइ? आज 14 गते हो। आज 14 गते एससीको रिजल्ट आएर हिजो बेलुका कति धेरैजना मेरो भाइहरू पनि रुँदै हुनुहुन्थ्यो एससी दिएर होइन, फेल हुनुभएछ, उहाँहरूलाई ब्याक लागेछ होइन। चाहिँ लाइफमा हुन्छ क्या, कहिलेकाहीँ पर्छ होइन। अब 126 जना विद्यार्थीको त परीक्षा नै रद्द भयो अरे, यो के को कारणले भएको हो होइन? परीक्षा बोर्डलाई पनि भन्न चाहन्छु होइन, एनइबीलाई पनि भन्न चाहन्छु। सो भविष्यको कुरा आउँदाखेरि यस्तो एक्जामहरू त दिनै रहनुपर्छ सधैँ नै। मेरा भाइ बहिनीहरूलाई म विद्यार्थी, मेरा प्यारा मेरो भाइ बहिनी नै भन्छु है, नरिसाउनु होला। मेरो भाइ बहिनीहरूलाई के भन्छु भने नि, सानो मन नगर्नुहोस्, एउटा एक्जाम बिग्रिँदैनमा केही फरक पर्दैन होइन। जिन्दगीको एक्जाम दिन कति छ बाँकी? ए हान्दैनन् हौ। अनि कस्तो चाहिँ हो भने जिन्दगीको एक्जाम दिन धेरै नै छ, लामो समय गर्नुपर्छ, धेरै गर्नुपर्छ। यो साइडमा पनि आज यस्तो भयो कि होइन, आज दिनभरि नै पुरै बिजी बिजी भएर चाहिँ अति भयो होइन, स्याक भयो। आज के भन्नु र, फ्रस्ट्रेट भयो नि त, दिनैपछि अब बोलिरहेको बोलिरहेको होइन, नबोल्दा त कस्तो कस्तो लाग्ने क्या। अनि मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू होइन, केही होइन, एक्जामको रिजल्ट आएछ, अलिकति निराशाजनक पनि छ होइन। राम्रो पास गर्ने भाइ बहिनीहरूलाई चाहिँ एकदमै धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र जो पनि अलिक फेल हुनुभएको छ, लाइफमा फेलियर भन्ने कुरा पनि चाहिन्छ है, आवश्यक छ है। अब फेल हुनु भएपछि के बुझ्नुभयो त, के कुरामा कमी भयो, त्यसलाई सुधारेर फेरि अर्कोचोटि गर्ने पो हो कि? कोही पासो लाउने यता त्यता चाहिँ त्यो चाहिँ एकदमै नगर्नु होला, त्यो थर्डै नआओस् तपाईँहरूको। एउटा सानो एक्जामले केही पनि पर्दैन, फरक पर्दैन, प्रभाव पर्दैन तपाईँको लाइफमा। जिन्दगी पुरै लामो छ, आमा बाउको बारेमा पनि सोच्नुपर्ने हुन्छ, आफ्नो बारेमा सोच्नुपर्ने हुन्छ होइन। तपाईँले जन्म लिएको के त, केही गर्नलाई हो नि त। एक्जाम एउटा पेपरले एउटा उसले केही पनि तपाईँलाई छुट्याउँदैन, डिसाइड गर्दैन क्या लाइफ भनेको नि। म त अझ के भन्छु भने नि, लाइफ भनेको त्यो हो होइन, एक्जामहरूसँग कुरा आउँदाखेरि के होइन, पेपरले कहिले पनि, एउटा पेपरले कहिले पनि तपाईँको फ्युचर डिसाइड गर्दैन है मेरा भाइ बहिनीहरू। त्यसैले कहिले पनि कमजोर नहुनुहोस्। म पनि गएकै हो मान्छे, फेल भएकै हो कतिचोटि लाइफमा, तर मेरो चाहिँ एक्जामको बेलामा हो, म पनि एकचोटि फेल भएको छु। मलाई एक क्लासमा म फेल भएको थाहा छ, म एक क्लासमा फेल भएको, त्यसपछि मेरो प्यासन त्यही अनुसार होइन, त्यो त केटाकेटी नै थियो होला अलिक त होइन। त्यसपछि मैले फेलियर चाहिँ भोग्न परेको छैन अहिलेसम्म होइन। यो तर फेलियर चाहिँ भोग्न मन छ भनौँ न कुनै न कुनै कुरामा। त्यही हो, फेलियर आवश्यक पर्छ क्या मान्छेको लाइफमा, आवश्यक छ। किनकि त्यो सक्सेस भन्ने कुरा त्यत्तिकै हासिल हुँदैन, त्यसको लागि लड्नुपर्छ, कुद्नुपर्छ, फेरि लडिन्छ, त्यसपछि फेरि उठेर कुद्नुपर्छ, त्यो टाइपको हो नि त सङ्घर्ष भनेको त्यो। म चाहिँ के भन्छु भने केही भन्दिनँ है भाइ, के भन्ने हो, एसएलसी दिने भाइ बहिनीहरू हुनुहुँदो रहेछ, कोही पास हुनुभयो कोही फेल हुनुभयो,
म त के नभन्नु, त्यो अब डिसिजन नै त्यस्तै छ। अब के भन्नु, नेपाल त्यस्तै हो, नेपाल त्यही हो अवस्था नेपालको, त्यही हो, अरू के भन्नु,
अलिक मेहनत पुगेन नि, अलिक मेहनत गरेर गर्नुपर्ने हुन्छ। एजुकेसन सिस्टमै जब सुध्रिँदैन भने चाहिँ सरकार काम छैन है। जति नै विकास गर्नुहोस्, जति नै जेसुकै गर्न खोज्नुहोस्, तर तपाईँ टेक्नोलोजीको हिसाबमा, एजुकेसनको हिसाबमा पछाडि भएपछि काम छैन।
त्यही हो।
गर्छु भने पनि केही हुँदैन। सोच्नु त, तपाईँ फेल हुनुभयो अरे, तपाईँको साथी ए प्लस आयो अरे, तपाईँहरू दुईजनाको बिचमा के के कुरा फरक थियो होला, के के कुरामा कमी कमजोरी थियो होला, भिन्नता थियो होला, त्यही मेहनत त हो नि होइन र। सरले एउटै तरिकाले पढाउनु भएको थियो, बाबाआमाको माया त्यस्तै खालको थियो होला, सबैको बाबाआमाले एउटै दिने एउटै प्रकारको माया गर्नुहुन्छ सबैलाई होइन, त्यही त थियो होला। जानु नि, जानुहोस् तपाईँ दाइ होइन। कस्तो हो भने के कुरा तपाईँहरूको बिच के कुरा भयो होला, तपाईँको ए प्लस ल्याउने साथी र तपाईँ फेल हुने साथीमध्ये के भिन्नता थियो होला? त्यही मेहनतको पढाइको त थियो होला नि है। त्यही भएर त एउटालाई ए प्लस भयो, एउटालाई डी भयो होला होइन। त्यसलाई कसरी निहाल्ने, अब के गर्ने? जिन्दगीदेखि हारा खाएर त भएन। मान्छेले आफूले आफूलाई प्यासन के प्यासनेबल बनाउन हो होइन। यसरी प्यासन गर कि होइन। म एउटा किसानको छोरा भएर किसानकै कुरा गर्छु ल। हाम्रो गाउँमा एउटा खेत छ होइन, त्यहाँ चाहिँ पानी एकचोटि हामी मकै छर्ने बेलामा लाउँछौँ क्या, हलल्ल लाउँछौँ, तर त्यही पानीलाई बिस्तारै तर कन्टिन्यू दिनै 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 लगाइराख्यो भने त्यो खेत सिम बन्छ। तपाईँहरूलाई त्यो मकै उमार्नु छैन के, तपाईँलाई सिम बन्नुहोस् न, हो त्यो सिम खेत बन्नुहोस् क्या, हो त्यही भनेको प्यासनेबल बन्नुहोस्। अरू के भन्ने र, अब एससीको रिजल्ट आएर रहेछ होइन, धेरैको राम्रो पनि भएको छ, धेरैको नराम्रो पनि सुनियो। तपाईँ फेल हुनुभयो होला एउटा विषयमा, दुईवटा विषयमा, सोच्नुहोस् त त्यो 126 जना विद्यार्थीलाई कस्तो भयो होला।
जसको परीक्षा रद्द भयो, कति मेहनत थियो होला उहाँहरूको पनि, के कारणले गरियो होला त्यो सोच्नु त उहाँहरूलाई के बितेको छ। तपाईँले आफूले आफूलाई सेल्फ कन्फिडेन्ट बनाएर राख्नुपर्छ, म केही गर्छु भनेर राख्नुपर्छ होइन। मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई म त्यही भन्न चाहन्छु। आगामी दिनमा एसएलसी पास गर्नेलाई पनि म के भन्छु भने कङ्ग्रेचुलेसन त भन्न चाहन्छु नै, तर यो एक्जाम अन्तिम एक्जाम होइन है। लाइफको हर पल हर क्षणमा चाहिँ एक्जामहरू भइरहन्छ। अनि एक्जामको कुरा आउँदाखेरि म एउटा कुरा भन्छु, स्कुलमा काहीँ कतै लेखिएको किताबमा भेटिएको लेखाइहरू पढेर रटेर घोकेर मान्छेहरू कुनै पनि एक्जाममा पास हुन सक्छन्, तर जसले जिन्दगीमा पढेको हुन्छ, बुझेको हुन्छ नि, जिन्दगीलाई पढेर बुझेको हुन्छ, ऊ जिन्दगीमा पास हुन्छ। त्यसैले तपाईँहरू जिन्दगीमा पास हुनुपर्छ, एक्जामको पासले मात्र हुँदैन। तपाईँको फ्युचर डिसाइड गर्दैन, तपाईँ एउटा उसले केही फरक पर्नेवाला छैन। तपाईँ अहिले संसारको जुनसुकै ठाउँमा जानुहोस्, स्किल बनाउनुहोस्, स्किल बनाएर जानुहोस्। तपाईँसँग एजुकेसनको डिग्री हासिल होस्, तर तपाईँसँग स्किल नलेज भन्ने कुरा केही छैन भने त्यो डिग्री सिरानी लाएर सुत्नु बाहेक अरू केही उपाय नै लाग्दैन। त्यसैले कुनै पनि ठाउँमा जाँदाखेरि स्किल बनाउनुहोस्। तपाईँले स्किल यसरी बनाउनुहोस् जुनसुकै ठाउँमा जाँदा पनि तपाईँले गरेर खान सक्ने हुनुहोस् के। मेरा प्यारा युवा, मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, भाइ के भन्ने, ठिक छ नि होइन? राम्रो चलिरहेछ, चिलपिल दिनुपर्छ कहिलेकाहीँ, यो हावा मौसमसँग पनि कनेक्ट हुनुपर्छ। अहिले गर्मीको मौसम छ, त्यही भएर बाहिर पनि कहिलेकाहीँ हिँड्नुपर्छ होइन, त्यो निडेड छ होइन। अरू के भन्ने र। अनि एसएलसीको कुरा, एससी हाम्रो पालामा त एसएलसी थियो त, म त फेरि जमानाको मान्छे, बुढो पुर्खा नि होइन। आउनु भाइ, कस्तो लजाएको त नि। अनि के, अनि के थियो भने कुरा, एससीमा अब जो जो जति पास हुनुभयो ठिक छ, राम्रो छ होइन, कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
किन लजाउनु भन्नु नभन्नु
अनि जो जो पनि होइन फेल हुनुभयो, अलिकति आफूलाई थाहा छ, 14-15 वर्ष, 16-17 वर्षको हुनुहुन्छ होला तपाईँहरू होइन, यो उमेरमा के चल्छ मनमा त्यो थाहा छ, I know होइन। तर सायद मर्ने पनि सोध्दै हुनुहुन्छ होला कोही कोही होइन, झुन्डेर घाँटीमा चट्ट लगाइदिएर फ्यानमा कोही होइन, त्यो सोध्दै हुनुहुन्छ होला के त पागल हो, जिन्दगी पुरै लामो छ केटा हो
त्यो चाहिँ हो।
होइन, जिन्दगीको एक्जाम धेरै लामो छ, एउटा एक्जामले कुनै पनि डिसाइड गर्दैन कुनै पनि मान्छेको लाइफ। त्यसैले के भन्छु भने तिमीहरूलाई म केही पनि भन्दिनँ, पागल नभएर चाहिँ आफ्नो लागि सोच, आफ्नो पुरै भविष्यको लागि सोच। रातपछि पक्कै पनि दिन पक्कै पनि हुन्छ। अँध्यारो अँध्यारो भनेको फेरि पनि भोलिको दिन बिहानीको स्टार्ट हो। म के भन्छु भने तिमीहरूलाई होइन, पास भएकोहरूलाई पनि राम्रो छ, फेल भएकोलाई पनि त्यो आवश्यक थियो। तिमीहरूले मेहनत गरेनौ केही छैन, अर्कोचोटि गर्न सक्छौ। तिमीलाई ठुलो एउटा धक्का लागेको होला मनमा, अर्कोचोटि त गरेर देखाउँछु भन्ने खालको एउटा होला नि त। केही समय चाहिँ स्थिर हौ न होइन, जिन्दगी पुरै लामो छ। त्यो सानो सानो कुराहरूले लिएर टक्क गर्नु चाहिँ नखोज केटाकेटी हो, हेर होइन, हो कि नै। अनि म चाहिँ के भन्छु भने म एज अहिले 22 वर्ष तिमीहरूभन्दा थोरै केही देखेको छु होइन। साथीहरू भनेको चाहिँ स्कुल लेभलकै खतरा हो है, तिमीहरूले जेसुकै भन, स्कुल लेभलको साथीहरू एकदमै खतरा हुन्छन्। त्यो मेमोरी हाई सकेसम्म रियुनियन गर्ने कोसिस गर, मेमोरी रहन्छ दह्रो। कलेजमा भेटिएला साथीहरू, तर सबै ऊ हुन्छ, त्यसपछि अरू अरू काममा भेटौला, के के होला होइन। तर स्कुलको जतिको साथी मैले चाहिँ लाइफमा भेटिनँ, मेरो अहिले साथी पनि छैन। ठिक छ, मिस गरिरहेको हुन्छु केटाहरूलाई मैले, केटाहरू बिजी हुन्छ, त्यसैले गर्दाखेरि रियुनियन चाहिँ गर केटा हो है, अरू केही भन्दिनँ। अनि म्यासेज चाहिँ त्यही हो केटा हो, अलिकति मोटिभेसनल भयो होला, बढी नै भयो होला होइन, सुनिराख। त्यही हो, यो उमेरमा सबैलाई त्यस्तो पर्छ, पर्नु पनि पर्छ, यो आवश्यक छ। अहिले नै पऱ्यो, चाख्यौ नि त होइन, केही छैन, अगाडि बढ, जिन्दगी पुरै लामो छ, आफ्नो लागि जिउ, आफ्नो आमा बाउको लागि जिउ, जिन्दगी लामो छ नि। एउटा सानो एक्जामले, सानो पेपरले तिम्रो लाइफको फ्युचर डिसाइड गर्दैन है, करियर डिसाइड गर्दैन। भोलि त्यसलाई सुधारेर पनि लान सक्यौ। फेलियर मान्छे सुनेको छैन होला, एउटा जापानिज छ जातमा, जापानिज कि चाइनिज हो जातमा, त्यो मान्छे कतिचोटि फेलियर भयो नि लाइफमा, तर त्यो मान्छे अहिले सायद एसियाको खतरा मान्छे मान्छु कि म चाहिँ खतरै मान्छु। त्यत्तिको फेलियर मान्छेले अहिले गर्दैछ, खतरै गर्दैछ। अलिबाबा कसको हो त थाहा होला नि, अलिबाबाको नाम त कतै सुनेको होला नि, त्यो मान्छे भनेको जातमा हो।
जातमा क्रिएट this है। अति भयो आज, अति भयो, धेरै नै अलिक दिने नै भए जस्तो छु होइन, केही भन्दिनँ। अनि मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको छोराछोरीले पनि दिँदै दिएको थियो होला एक्जाम, फेल भयो होला, धेरै त्यो नकराउनु, बरु सम्झाउनु, ए यस्तो लाइफमा पर्छ भनेर सम्झाउनु क्या होइन, पर्छ नै, त्यो फेलियर आवश्यक पनि छ होइन। सुसाइड गर्ने पो सोध्दैछ कि, त्यो पनि अलिकति बी केयरफुल है। अनि केटाकेटी हो, त्यही हो, म पनि यो आज फेलियर मान्छे नै हो, कुनै बेलामा भएको थिएँ, म फेलियरै भएको मान्छे हो, तर पनि मैले त्यो कुरालाई चाहिँ सिख बनाएर अगाडि लगेँ। तिमीहरूको सामने आज म यस्तो मुस्कान लिएर अगाडि छु, यति दमदार कुराहरू लिएर अगाडि छु भनेपछि त्यो फेलियर आवश्यकता छ। जबसम्म तिमी सक्सेस होइन फेलियर हुँदैनौ, तिमीलाई सक्सेसको मतलबै थाहा हुँदैन, मिनिङै थाहा हुँदैन, त्यस्तो सक्सेस तिमीलाई त्यो सधैँभरि रहँदै रहँदैन क्या, बुझेनौ? हो त्यो है, त्यो थट म आँखामा आँखा जुझाएर भन्छु होइन, मैले कोहीसँग कम्पेयर गर्न खोजेको होइन, तर कम्पेयर चाहिँ अरूसँग गर्ने कुरा पनि होइन, तिमी आफूसँग गर्ने कुरा हो। हिजो के थिएँ, आज के छु र भोलि कस्तो हुने त म, हो त्यो टाइपको हुनु पर्यो। आज चाहिँ अति भयो जस्तो छ। मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, कमल पोखरी आइयो। अलिकति आज यो बोल्नै पर्ने पनि कुरा थियो होइन, अलिकति मोटिभेसनल टाइपको हुनु पनि त पर्यो होइन, आवश्यक पनि छ। मोटिभेसन भन्दा पनि आशा हो कि ठुलो कुरा, आश गर। समय यति शक्तिशाली हुन्छ नि, प्यासन भन्ने कुराको यति शक्तिशाली हुन्छ नि, त्यो कुरा तिमीले होल्ड गर्न सक्यौ भने, प्यासन गर्न सक्यौ भने त्यो अहिले रात छ, छिटै दिन हुन सक्छ क्या, बुझेनौ? तर कन्टिन्यू प्यासन भन्ने कुरा चाहिँ हुनु पऱ्यो, जस्ट लाइक बिस्टिम खेत भने नि मैले अघि, हो त्यस्तै। र धेरै लामो पनि भ्लग नगर्नु हो, छोटो छोटो गर्नु पऱ्यो। अब घुमि त सक्यो पुरै होइन। आजको भ्लग यहाँहरूलाई अब भ्लग इन्डिङ गरिदिन्छु ल। आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु होला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। तर आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो भन्दा त आज मोटिभेसनलै भयो क्या, पुरै मोटिभेसनलै भयो। कसैले भन्दै होला त पागल हो, psych, this is wrong number है, किनकि मोटिभेसन अहिलेको यो जेनेरेसनलाई आवश्यक छ। किनकि त्यो टाइममा मलाई मोटिभेसन दिने कोही पनि थिएन क्या। मैले पनि एज अ सुसाइड एटेम्प चाहिँ गरेको हो चाहिँ भन्दिनँ, तर म डिप्रेसन र एन्जाइटीमा चाहिँ पुगेको मान्छे हो है केटा हो होइन। तर अरू कुराले होइन, मलाई पनि एक्जामको त्यो पेपरले गर्दाखेरि अनि त्यसपछि मैले बुझेँ के, लाइफ बुझेँ, बिस्तारै बुझ्दै गएँ। एक्जाम कुनै पनि एउटा उसले सर्टिफिकेटले तिमीलाई सर्टिफाइड गर्दैन कि तिमी भविष्यमा के बन्ने हो भनेर। त्यसमा मेहनत र प्यासन, समय दुइटै कुराको आवश्यकता छ। हेलो नानु, ठिक छ नि?
के छ? कहाँ जानु?
यतै हो नि, के छ? ठिक छ? ल ल ल। हेलो नानु, के छ? सन्चै हुनुहुन्छ? राम्रोसँग पढ्नु ल। ल ल ल है त, बाई। ल आजको भ्लग यहीँ समाप्त गरिदिन्छु है त। आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु होला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला। अनि ताकि यस्तै यस्तै ठाउँहरू घुम्न सकौँ। कति देखाउँछस् यही, कति देखाउँछस् यही होइन, त्यो टाइपको पनि भएको होला कन्सेप्ट। के गर्नु, जाने ठाउँ काहीँ पनि छैन। अब जान्छु, अब पानी पर्न छोडोस्, साउनको 22तिर म निस्किन्छु, निस्किसकेको हुन्छु। त्यो टाइममा चाहिँ एकदमै सपोर्ट हान्नुपर्ने हुन्छ। अहिले पनि सपोर्ट छ, माया सपोर्ट छ, हान्नुपर्ने हुन्छ। अनि एउटा भुलै नहुने कुरा है, नेपाल हाम्रो चाहिँ आमा हो, नेपाललाई कसरी राम्रो बनाउने त्यो तपाईँ हाम्रै हातमा छ। आउनुहोस् एकचोटि, देशको विकास पो गर्नुपर्ने हो कि।
दाइ, तपाईँको कति?
हजुर छैन, धेरै छैन, लाइक नै छैन।
लाइक
ल
कति रुपियाँ कति बनाउनु भयो तपाईँले?
भ्लग हुने कुरा चाहिँ होइन, नेपाल हाम्रै हो, यसलाई कसरी बनाउने तपाईँ हाम्रै हातमा छ है। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा प्यारा युवा साथीहरू, ए भाइ तिमी पनि युवा हो, के भन्न चाहन्छौ लास्टमा?
हजुर, म केही भन्न चाहदिनँ, तर राम्रो चाहिँ हुनुपर्छ।
बाटो बिर्स्यौ? राम्रो चाहिँ हुनु पर्यो, राम्रोलाई राम्रो भन्न पर्यो होइन, नराम्रोलाई हाम्रो भन्ने कुरा भयो भने चाहिँ त्यो चाहिँ जतिको बिग्रेको केही पनि सडिएको सडिएल केही पनि हुन सक्दैन। त्यसैले मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, ब्लग लामो भयो मलाई थाहा छ, त्यसैले जय नेपाल, सबैलाई माया छ है।